पवित्र धर्मशास्त्रले तपाईलाई केही कुराको न्याय गर्न चुनौती दिन्छ। धर्मीको विजय हुँदा ठूलो खुसियाली हुन्छ, तर दुष्ट सत्तामा पुग्दा मानिसहरू लुक्न थाल्छन्। अरू केही भन्नु छैन, यो परमेश्वरको वचन हो। परमेश्वरको वचनलाई छान्नुहोस्, जसले तपाईँको आँखा खोल्नेछ। यसले तपाईँलाई सफल व्यक्ति बन्न मद्दत गर्नेछ। यो तपाईँलाई आशिष दिनको लागि आएको समय हो। दुष्टले तपाईँलाई मूर्ख बनाउन नदिनुहोस्। प्रभुमा आफ्नो जग खडा गर्नुहोस् र त्यसपछि परमेश्वरले तपाईँलाई सधैँभरि सम्मान गर्नुहुनेछ। जब धर्मीहरू आनन्दित हुन्छन्, त्यहाँ ठुलो महिमा हुन्छ, तर जब दुष्टहरू उठ्छन्, मानिसले आफूलाई लुकाउँदछन्। यो आशिषित व्यक्तिलाई हेर्नुहोस्। तपाईँलाई के भएको थियो?
म कार दुर्घटनामा परेँ। डाक्टरले भन्नुभयो मेरो घुँडाको शल्यक्रिया गर्नुपर्छ, तर अब म राम्रो भएको छु।
यो पीडा भोग्नु भएको कति भयो?
अहिले 5 वर्ष भयो।
तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो भाइ?
म यसरी मेरो खुट्टालाई तान्ने गर्थेँ।
अब सामान्य रूपमा हिँड्नुहोस् भाइ। हेर्नुहोस् कति अचम्मको समय। हाम्रो परमेश्वर महान हुनुहुन्छ। अब म तपाईँसँग प्रार्थना गर्छु। पिता, मसँग प्रार्थना गर्ने सबैको लागि प्रार्थना गर्छु, किनभने तिनीहरूलाई अहिले तपाईँको सहायता चाहिएको छ। म तिनीहरूको जीवनमा भएको सबै खराबीहरूलाई हप्काउँछु। म तिनीहरूलाई अब जाने आदेश दिन्छु। हराइहाल, तिनीहरू अझै त्यहाँ बस्न सक्दैन। म त्यसलाई जाने आदेश दिन्छु येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। म विश्वास गर्छु।